सोसल मिडियामा कन्टेन्ट र इन्फर्मेसन्सहरू हाल्नेले विचार गर्नु पर्यो, यसबाट अर्काको गाली नहोस्, अर्काको अपमान नहोस्, अर्काकोलाई हानि हुने काम नहोस्, अर्कालाई गलत सूचनाबाट भ्रम सिर्जना नहोस् भन्ने कुरामा उसको गम्भीरता आउनु पर्यो।
ओके।
दोस्रो, प्रयोगकर्ताहरूमा पनि के एउटा जागरण र सचेतता के चाहियो भने यसमा आएका सबै कुराहरू चाहिँ फिल्टर गरेर आएका हुँदैनन् है, भेरिफिकेसन गरेर आएका हुँदैनन्, यो फर्स्ट म्यानले पठाएको हो।
अब यो सामाजिक सञ्जालमा व्यवहार कसरी गर्ने, बोल्ने के नबोल्ने के, फेरि देखाउन त सकियो, सेल्फी लिएर जे पनि गर्न सकियो, मान्छेको हात हातमा यी प्रविधि आए, तर समाजको निमित्त, मेरो निमित्त भने मैले जस्तो ठानेको छु मेरो अभिव्यक्ति त्यस्तै हो, अरूको अभिव्यक्ति मैले दिनु पर्दैन।
हो।
यो त नागरिकले पाए नि त्यो अधिकार, त्यसमा हामी कहीँ पनि हस्तक्षेप गर्न सक्दैनौँ। तर पनि त्यो अभिव्यक्ति स्वतन्त्रताले त कसैलाई नोक्सान पुग्नु हुँदैन।
म त मेन स्ट्रिम मिडियाप्रति मान्छेको विश्वास गुमेको देख्छु, सबैभन्दा पहिलो रिजन। अहिले पनि तपाईँको पत्र पत्रिकामा जुन हामी मेन स्ट्रिम मिडिया है, यिनीहरूले भनेको कुरा रिलायबल हुन्छ भन्ने कुरा पनि तपाईँको केही दिनपछि त्यो गलत साबित भएको छ।
सोसल मिडिया पनि एउटा माध्यम हो, यो एउटा कम्युनिटी टार्गेटेड भए पनि यसले पनि मेनी टु मेनीमा इन्फर्मेसन पुर्याउँछ, त्यसले प्रभावहरू सिर्जना गर्छ, त्यो प्रभावबाट कहिलेकाहीँ व्यापक हानि हुन सक्ने हुँदा अभिव्यक्ति स्वतन्त्रताका जुन सीमाहरू छन् त्यो सीमा अनुसार त्यहाँ क्राइम नहोस्। बेसिकली क्राइम कति हो र तपाईँको चाहिँ इन्फर्मेसन्स र इन्टरेक्सन कति हो भन्ने कुरा हेर्न सक्ने क्षमता स्टेटहरूमा चाहियो।
यसको भिक्टिम त तपाईँ स्वयं आफै पनि हुनुहुन्छ क्यार, होइन?
हुन सक्छ,
तपाईँलाई पनि धेरै गाली आउँछ।
मेबी हो, आउँछ। मैले सुरुमा जोइन गर्दा म यही सामाजिक बोलिङको पनि शिकार भएको थिएँ। त्यो बेलामा मलाई यही सामाजिक सञ्जालमा नै बोलिङ भयो भने यही सामाजिक सञ्जालले नै सपोर्ट गर्यो।
लाइक गर्नुभन्दा अगाडि एकपल्ट सोच्नुहोस्, सोचेर लाइक गर्नुहोस्,
त्यति हो,
यो लाइक गर्नैभन्दा अगाडि पनि सोचौँ, होइन?
अनि लाइक सेयर गर्नुभन्दा अगाडि अलिकति सोचौँ।
झन् बढी सोध्नुहोस्।
रिस्पोन्सिबल सेयरिङ भन्छौँ जसलाई हामीहरू। र पोस्टिङ भने बहुत ठुलो अधिकार हो। पोस्टिङलाई यो हामीले सामान्य मिडिया अधिकारको रूपमा नलिने, बहुत ठुलो पोस्टिङ हो।